बरसल के पानी होई पूरा मकई किन हेरो जम्मा छल पानी।
मैं तो मकै से घुम्न पस्टो बा तरकारीमा।
मकैभन्दा
हाँ, काँक्राको रेट राम्रो थियो हेर्नुहोस्।
प्रत्यक्ष मूल्य पनि पाएको थियो होइन।
हजुर हजुर,
ल हेर्नुहोस्, यो हिजो परेको पानी अहिलेसम्म पनि कति ठुलो पानी र असिना परेछ भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेका छौँ। यत्रो पानी चाहिँ यहाँबाट निकास भइरहेको छ। तरबुजा त्यस्तै क्षति गरेको छ। यो अहिले मधुबन गाउँमा चाहिँ छौँ। यो मकै बाली त्यत्तिकै क्षति भएको छ। अहिले हाम्रो मधुबन नगरपालिकाको केही कर्मचारी टिम, कृषि प्राविधिक टिम, पशु प्राविधिक सर, त्यसै गरी चाहिँ यहाँ चाहिँ सुरक्षा निकायका साथीहरू, जनप्रतिनिधिहरू यो तरकारी पकेट क्षेत्रका किसानहरूको भएको क्षतिको अनुगमन गर्न हामी यहाँ चाहिँ आएका छौँ। मकै हेर्न सक्नुहुन्छ, एकदम यो स्टोनले हानेर यस्तो घायल बनाएको छ। सिङ्गो बोट नै कुनै पनि छैन, पातहरू पुरै झिया झिया भएको छ। यो हेर्नुहोस्, यो यसरी फलहरू चाहिँ सब एकै ठाउँमा झारिदिएको छ। आँप, लिची जुनसुकै चिजहरूलाई पनि यसले चाहिँ क्षति गरेको छ। ल हेर्नुहोस्, अब यी फर्सी, लौका, घिरौला, काँक्रो, तरबुजा सब चिजलाई चाहिँ यसले चाहिँ असर पुर्याएको छ। हामी प्रत्यक्ष फिल्डमा छौँ अहिले। किसानलाई परेको पिर मर्कामा चाहिँ हामी अहिले प्रत्यक्ष रूपमा खेत खेतमा पुगेर चाहिँ यसरी यहाँहरूलाई देखाउन गइरहेका छौँ। र यो भिडियो हेरेर यहाँहरूले पनि अब खेती गर्दै हुनुहुन्छ भने यो प्राकृतिक प्रकोप, मौसमी प्रकोपहरू चाहिँ जति बेला पनि आउन सक्छ। त्यस कारणले यहाँहरूले चाहिँ बाली बिमाका कुराहरू अनिवार्य रूपमा गराउनु होला। र यस्तो खालको चाहिँ क्षति भयो भने किसान कहिल्यै नउठ्ने गरी चाहिँ ऊ मर्कामा पर्छ। यहाँ अहिले करेला,
करेला बहुत राम्रो फलेछ सर यो।
ल करेला यति राम्रो फलेको थियो र अहिले करेलाको पुरै हरियो झोल यहाँबाट चाहिँ बगेको छ र फलहरू पुरै क्षति पुगेको छ। पानी पनि ठुलो र केही बेरसम्म पानी परेको र यहाँ चाहिँ यो खेतमा चाहिँ हिँड्न सक्ने अवस्था छैन। बन्दामा पनि त्यत्तिकै असिनाले चाहिँ क्षति गरेको छ। यतातिर हाम्रो यो काँक्रोमा पनि त्यत्तिकै क्षति पुगाएको छ, मकैमा पनि त्यत्तिकै क्षति पुगाएको छ र कुनै पनि बाली यहाँ चाहिँ सकुशल छैन। फलफुलहरू, आँपहरू, लिचीहरू जुनसुकै
सर
ए ल ल कुनै पनि चिज चाहिँ यहाँ चाहिँ सुरक्षित छैन। थोरै अब योसँग जोडिने, यो खेतीमा जोडिनु भएका हाम्रो एकजना किसान हुनुहुन्छ, हामीसँग एकदमै पीडामा हुनुहुन्छ, उहाँहरू दुःखमा हुनुहुन्छ। अब धेरै कुरा हामीले उहाँलाई सोध्न सकेनौँ। उहाँको अनुहारतिर हेर्दाखेरि एकदम मलिन मुख लगाउनु भएको छ। यो पीडामा हामीले धेरै सोधेर उहाँलाई चाहिँ दुःख दिन चाहँदैनौँ। हेर्नुहोस्, लौकाहरू चाहिँ कस्तो भएको छ भन्ने कुरा यहाँबाट छ। किसानले आउनु मेहनत गरेर चाहिँ यसरी दुःख गरिरहँदा यो हिजो परेको पानीले ठुलो क्षति गरेको छ। नमस्कार हजुर, बोलिदिनुहोस् न के कुरा।
नमस्कार सर, सन्तराम चौधरी।
हजुरको शुभ नाम? अनि सन्तरामजी, हिजो जुन असिना पानी पऱ्यो नि, यसले चाहिँ किसानलाई ठुलो दुःख दियो है,
हजुर सर, हजुर सर, ठुलो असिना पर्यो सर, भयङ्कर असिना।
ठुलो असिना पऱ्यो। अनि यो उमेरसम्म तपाईँले यति धेरै ठुलो असिना परेको थाहा पाउनु भएको थियो?
नै सर, म थाहा पाएको थिएन, पहिलो पटक हो
पहिलो पटक है। ल, अनि यो के के लगाउनु भएको थियो हजुरले? कति क्षेत्रफलमा लगाउनु भएको थियो?
यो सर। हामीले लगाएको 10 कट्ठा जति हो सर अनुमानितमा।
हजुर हजुर
काँक्रा थियो 3 कट्ठा जति, अनि ऊ थियो सर फर्सी 2 कट्ठा जति थियो सर, अनि बन्डा थियो हाम्रो, बन्दा थियो, तरबुज पनि थियो सर।
हजुर हजुर हजुर, तरबुज पनि लगाउनु भएको छ? हजुर हजुर। अनि यो सबै हिजोको असिना पानीले क्षति गर्यो।
अनि हजुर सर,
अब यहाँले यति बेला चाहिँ तरकारी टिपेर बजारमा बिक्री गरिराख्नु भएको थियो है।
हजुर, व्यापारी यहीँ आउँथ्यो, घरमै आउँथ्यो व्यापारी।
अनि मूल्य कस्तो थियो गत वर्षभन्दा
मूल्य त बहुत राम्रो थियो सर यो साल।
है?
थोक थोक हाम्रो यो 2000 रुपियाँ क्विन्टलको दरले बेच्यौँ। लौका, फर्सी, काँक्रा पनि त्यही 2500 रुपियाँ क्विन्टल, अनि फुटकरमा 40।
हजुर हजुर, 40को दरले बेच्नु भएको थियो।
हजुर
तर के गर्ने, अब यस्तो खालको चाहिँ मौसमी विपत्ति आपत्तिले गर्दा चाहिँ मुखैमा आएको बाली पूर्ण रूपमा क्षति गर्यो है।
हजुर सर, अब यो दैवी प्रकोप हो सर, अब के भन्ने अब हामीलाई अब।
त्यही त, अब यसलाई अब कसैले हामीले बनाएको चिज पनि होइन होइन।
हो सर।
किसान साह्रै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। तर यहाँले बिमा गर्नुभएको छ कि छैन?
बिमा सर, हाम्रो बिमा त
यो बाली बिमा
बाली बिमा गरेको छैन कि यसै लागि।
छैन है। योभन्दा पहिला गर्नु भएको थियो कि थिएन? बिमाको बारेमा केही त्यति?
बिमाको बारेमा भएन सर।
जानकारी भएन। ए ल हेर्नुहोस्, यहाँनिर चाहिँ एकदमै मलिन अनुहारका साथ यहाँ चाहिँ उहाँले केही हामीसँग बोलेर चाहिँ यहाँ आफ्नो बारी 10 कट्ठामा चाहिँ लगाएको बालीमा भएको क्षतिको बारेमा जानकारी दिनुभयो। जाम अगाडि। यहाँ चाहिँ उहाँले लगाएको सबै बालीहरू चाहिँ नष्ट भएको छ, 100% क्षति भएको छ। यहाँनिर चाहिँ यति बेला कुनै पनि चिज बाँकी रहेको छैन। कति ठुलो असिना पर्यो, सायद उहाँको उमेरकालमा मैले कहिले पनि थाहा पाएन भन्ने कुरा चाहिँ राख्नुभयो। अहिलेसम्म आफूले जन्मेदेखि यत्रो ठुलो असिना र यसरी चाहिँ असिनाले क्षति गरेको पहिलोचोटि हामीले थाहा पायौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। ल हेर्नुहोस्, साह्रै दर्दनाक अवस्था चाहिँ यहाँ छ। सबै चिज चाहिँ पूर्ण रूपमा क्षति भएको छ। एउटै काँक्रालाई 10 ठाउँमा चाहिँ चोट लागेको छ। यस्तै गरी खुर्सानीहरूमा पनि, पाकेको खुर्सानी, हरियो खुर्सानीहरूमा पनि यसले चाहिँ ठुलो क्षति गरेको छ। यी फलफुलहरू, अनारहरूमा पनि यसले चाहिँ त्यत्तिकै असर गरेको छ। यो भिन्डीमा पनि त्यत्तिकै चाहिँ क्षति भएको छ। बोडीमा पनि त्यत्तिकै क्षति पुगेको छ। हेर्नुहोस्, गोलभेडा पनि पाकेर बजार नपाएर यहीँ क्षति भएको छ र त्यसमा फेरि असिनाले त्यत्तिकै ठुलो क्षति पुर्याएको छ। यहाँ देख्न सक्नुहुन्छ। यो लगभग यो मधुवनको जुन तरकारी पकेटको पूर्ण रूपमा तरकारी चाहिँ क्षति भएको छ। यहाँ अब कुनै तरकारी चाहिँ ठाडो बाँकी छैन। यति बेला तरकारीले राम्रो मूल्य पनि पाइरहेको थियो र यो असिना पानीले अझै ठुलो क्षति भएको छ र अब तरकारीको मूल्य आकाशिने चाहिँ हामी अनुमान गर्न सक्छौँ।
सब जमकल है बोड़ी। मैं आधो लगले आधो हाथ।